अहिलेसम्मको नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासलाई हेर्दाखेरि ठुल्ठुला सङ्घर्षहरू चाहिँ भए, तर जनता र राष्ट्रले फाइदाभन्दा बेफाइदा मात्रै बेसी रहेको मैले बुझेँ। त्यसो भएको हुनाले लड्ने कुरा अथवा लडाउने कुराहरू भन्ने भन्दा आफ्नै एजेन्डाहरूलाई, आफ्नो मुद्दा, राजनीतिक मुद्दाहरूलाई टेबलबाट अगाडि बढाउँदाखेरि जनता र राष्ट्रलाई फाइदा होला भन्ने उद्देश्यले मैले वार्ताको पहल गरेको थिएँ। सरकारतर्फ पनि मेरो अनुरोध थियो र आफ्नो पार्टीमा त्यसै अनुरोध हुने कुरो भइहाल्यो, वार्तामा जाउँ। यो निषेध र प्रतिरोधको स्थितिले देशलाई फाइदा होइन घाटा लाग्छ भन्ने मैले बुझेँ। त्यो भइसकेपछि मैले वार्ता कुरा गरेर जाँदा मलाई 81 रूपमा चाहिँ वार्ताको कुरा गरेको हुनाले होइन नीति विपरीत भन्दै निलम्बन गरेको कुरा आयो। त्यसो भइसकेपछि अब राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर बनाएको पार्टी अनि राष्ट्र र जनताको हितको केन्द्रलाई केन्द्रमा राखेरै वार्ताको कुरा गर्दा निलम्बन पर्ने भएपछि पनि त्यति राम्रो लागेन एउटा कुरो। अर्को कुरो यस्तो लडाइँहरू युद्धहरू धेरै पटक भएको छ नि, तर जनताले के पायो, राष्ट्रले के पायो भन्दा केही पाएको छैन नि त। त्यसैले मेरो उद्देश्य कुनै पार्टीलाई ठुलो बनाउने उद्देश्य थिएन मेरो, अहिले पनि होइन। ठुलो पार्टी बनाउनुसँग सम्बन्धित छैन मेरो। देश र जनतालाई फाइदा हुनु पर्यो, राष्ट्रलाई फाइदा हुनु पर्यो, देश जनता मुक्त हुनु, स्वतन्त्र हुनु पर्यो, स्वाभिमानी हुनु पर्यो, समृद्ध हुनु पर्यो भन्ने मेरो बुझाइ हो। र यो बाटोबाट हुँदैन भन्ने भइसकेपछि मैले अनि आफ्नो निर्णय गरेँ, पहिलो कुरा। दोस्रो कुरा के छ भने मैले जब चाहिँ अहिले जसरी कमरेड प्रचण्ड हिजो हाम्रो नेता पनि हुन्थ्यो, पछिल्लो चरणमा हामीले भन्दै आएको जे उहाँहरूलाई आरोप लगाएको थियौँ, मैले छेउबाट उहाँहरूसँग बुझेर छेउबाट पुगेर छेउमा पुगेर उहाँहरूको भाव बुझ्दा त्यति मात्र होइन, पछि भेटेर कुराकानी गर्दाखेरि निकै ठुलो एउटा आकाङ्क्षा, निकै ठुलो सपना मैले देखेँ उहाँहरूमा। त्यसै यो सपनालाई साकार पार्न हामीले साथ पो पाउनु पर्ने हो त एउटा कम्युनिस्ट क्रान्तिकारीबाट भन्ने उहाँहरूको भाव बुझ्यो भने मैले साथ दिनुपर्छ भन्ने भयो।
यो वार्ताको पहल चाहिँ कहिलेदेखि गर्नुभयो, कति सालबाट गर्नुभयो तपाईँले विप्लवसँग लागिसकेपछि?
मैले सालको कुरो भएन, म नीतिगत हिसाबले सैद्धान्तिक हिसाबले भन्ने हो भने म यो लडाइँ गरेर युद्ध गरेर सत्ता आउँछ भन्ने पक्षमा म छुइनँ। किनभने मुख्य उद्देश्य भनेको चाहिँ जनताको सत्ता हो। त्यसलाई नेकपाले चाहिँ वैज्ञानिक समाजवादको नाम दिएको थियो, त्यो साध्य हो। त्यो साध्यमा कसरी पुगिन्छ त्यहाँ जाने मुख्य कुरा हो। साधनलाई कसरी प्रयोग गर्ने भन्ने भन्दा साध्यमा कसरी पुग्ने भन्ने कुरो हुन्छ। त्यसो हुँदा साध्यमा जहाँ पुग्नुको निम्ति साधनको प्रयोगमा अलिक मिलेन भन्ने कुरो भयो।
तपाईँ त्यहीँ रहँदाखेरि चाहिँ उहाँहरू चाहिँ वार्ताको विरोधी हुने चाहिँ कहाँ के रहेछ, के बुझ्नुभयो तपाईँ पार्टीभित्रै रहेर बुझ्दाखेरि?
अब आधिकारिकता त मलाई केही पनि आएको छैन, तर पार्टीको नीति विपरीत भयो
होइन, उहाँहरूले चाहिँ वार्ता विरोधी हुनुको कारण के हो उहाँ हो तपाईँ त्यहीँ रहेर बुझ्दाखेरि?
त्यो त मैले भन्न सक्ने कुरो भएन। किनभने मलाई पनि एउटा त्यस्तो जिज्ञासा पैदा भइरहेको छ। हाम्रो त्यो चाहिँ पहिलाको हाम्रो पार्टीको आठौँ महाधिवेशनले वार्ताको कुरै नगर्ने, पार्टी भूमिगत हुने भनेर काहीँ पनि लेखेको छैन। त्यसोले किन त्यसो गर्नुभयो त्यसमा म होइन म चाहिँ अचम्मित भएको छु। मलाई लाग्छ मैले त्यो पार्टीको नीतिअनुसार आठौँ महाधिवेशनले पार्टीको दस्तावेज डकुमेन्ट अनुसार मैले पो बोलेको छु त भन्ने मेरो दाबी छ अहिले पनि।
तपाईँ निलम्बित नभएको भएदेखि अहिले त्यही पार्टीमै हुनुहुन्थ्यो।
त्यस्तो कुरो भएन। निलम्बित भएको कारणले मैले रिस फेर्नलाई म यहाँ आएको छैन। मैले देखेँ जस्तै प्रचण्ड कमरेडलाई भेटेँ, बादल कमरेडलाई पछिल्लो चरणमा भेटेँ। जब मलाई निलम्बन गर्नुभयो, निलम्बन गरेपछि किन म नै एउटा राजनीतिक पार्टीको नेता कार्यकर्ता म पनि त्यसो बस्ने कुरो पनि भएन, एउटा जिम्मेवारी पनि बोझ छ मलाई होइन। त्यसो भएको हुनाले मैले अब के त भनेर भेट्ने क्रममा चाहिँ उहाँहरूको मैले के छ तपाईँको प्लान भनेर सोचेँ। उहाँहरूले प्लान भन्यो, एउटा सपना भन्नुभयो। त्यो सपना भनेपछि किन साथ नदिने, हामी जस्तो मान्छे किन साथ नदिने भन्ने भएर मैले साथ दिनुपर्छ भनेर म यता आएको।
जस्तै तपाईँ विप्लवमा हुनुहुन्थ्यो, विप्लव पार्टीको नीति विपरीत काम गर्दा कारवाही गर्नु उचित हो या होइन? कम्युनिस्ट पार्टीको हिसाबले तपाईँले कारवाही गर्नु, विप्लवले निलम्बन गर्नु ठिक थियो या गलत थियो?
एकदम ठिक हो, पार्टीको नीति विपरीत कारवाही गर्नुपर्छ, पार्टी त अनुसारमा बस्नु पऱ्यो नि त। तर मैले अहिले पनि भने मेरो दाबी के छ भने उहाँहरूले चाहिँ आठौँ महाधिवेशन स्पिडको विरुद्ध गइराख्नु भएको छ नि त। त्यहाँ पार्टी भूमिगत हुने, वार्ताको कुरै नगरे भनेर काहीँ पनि भनेको छैन। वार्ता भनेको साधन मात्रै हो, साध्य होइन। त्यो वार्ताको टेबल मार्फत आफ्नो कुराहरू भन्न सकिन्थ्यो, दुनियाँलाई भन्न सकिने हुन्थ्यो नि त। एउटा कुरो त्यो। अर्को कुरा के छ भने अहिले आम मान्छेहरू वार्ताकै पक्षमा मैले देख्छु, वार्ताकै पक्षमा देख्छु। त्यसो भएको हुनाले एकचोटि आम मानिसहरूको, मध्यमवर्गको, बुद्धिजीवी, वामपन्थी, राष्ट्रवादीहरूको, परिवर्तनकामीहरू शक्तिहरूको जो वार्ताप्रति जिज्ञासा चासो थियो त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले मैले वार्ताको कुरा गरेको थिएँ। तर 81 मिडियाहरूबाट मैले सुने निलम्बन गरियो भनेपछि यो मिलेन भनेर मेरो उहाँ पार्टीको नमिलेको, पार्टीको मेरो होइन पार्टीको नमिलेको। यसरी चाहिँ मलाई एकपल्ट स्पष्ट लिने काम पनि भएन, स्पष्ट पार्ने काम
जस्तै
उहाँहरू
केन्द्रीय कमिटीले
तपाईँलाई चाहिँ आर्थिक रूपमा चलखेल गरेको आरोप छ विप्लवहरूको।
त्यो त अब मन नपरेपछि के के भन्छ त्यो उसको, म त्यसमा कुनै मेरो बहस र त्यो स्पष्टीकरण दिनु मलाई जरुरी छैन। दुनियाँलाई थाहा छ पदम राईले कति आर्थिक चलखेल गरेको छ भन्ने कुरा त्यो दुनियाँलाई थाहा हुने कुरा हो। अब मन नपरेपछि है विभिन्न भन्दै हिँड्ने, आत्मरति लिने, के भन्छ पुरानो भाषामा त के को न्यानो लिने कुरा आफ्नो ठाउँमा होला। पदम राईले भ्रष्टाचार गर्यो भनेर कसैले सुन्यो भने होइन मान्छेहरू अचम्मित हुन्छन्। पदम राई भ्रष्टाचार गर्ने मान्छे, तस्करी गर्ने मान्छे अथवा चाहिँ आर्थिक अनियमितता गर्ने मान्छे होइन। म 63 सालबाट काठमाडौँमा प्रवेश गरेको, 63 चाहिँ अहिले 75 76 भयो। 76 सालसम्म चाहिँ धेरै उद्योगपति, व्यापारी, ठेकदारहरू छन्। कति चन्दा उठाएर कति खाद दुर्नीति सम्बन्धित पक्ष छ, आर्थिक स्रोत हुने मान्छेलाई थाहा छ। उनीहरूलाई सोद्धा हुन्छ तिमीले कति देऊ पदम राईलाई भने हुन्छ पुग्छ।
तपाईँले आत्मसमर्पण गर्यो भन्ने छ। के अरे प्रहरीले काठमाडौँको कोठाबाट समातेपछि तपाईँले चाहिँ म सरकारलाई सहयोग गर्छु भनिसकेपछि बादलको निर्देशनमा तपाईँले चाहिँ त्यही ठाउँमा छोडिएपछि तपाईँ बादलको अथवा सरकारको निगरानीमा 2 महिना काठमाडौँमा बस्नुभयो र विप्लवका पार्टी गतिविधि विरुद्ध चाहिँ अभिव्यक्ति दिइराख्नुभयो भन्ने छ।
त्यो अब
तपाईँलाई गिरफ्तार गरे हो कि होइन सरकारले?
गिरफ्तार गरेको छैन। अरूलाई अरू अरूतिर गइसकेपछि अब पार्टीमा बस्ने भनेको पार्टीमा कुनै पनि पार्टी सङ्घ संस्थामा काम गर्ने, कुनै पनि निकायमा काम गर्ने भनेको काम गर्दाखेरि आफू खुसी हुनु पऱ्यो पहिला। आफू खुसी नै हुन नसक्ने काम गर्दा कुनै फाइदा हुन्न। म नै खुसी थिइनँ नि त यो तरिकाले त। मैले बुझेको पार्टीको कार्यदिशा अनुसार कम्युनिस्टहरू नै चल्नु भएको छैन भन्ने कुरा मेरो त्यो दाबी हो होइन। वार्ता भूमिगत हुने, बन्दुक बोक्ने भूमिगत हुने, वार्ता कुरै नगर्ने अनि खरानी हुने, आत्मसमर्पण नगर्ने भन्ने कुरा जो आइरहेको छ यो मलाई अचम्म लागेको छ। हामीले भनेको त देशभक्त, वामपन्थी, राष्ट्रवादी, मध्यम वर्गलाई साथ सहयोग लिने, अगाडि बढ्ने, जनताको सहभागितासँगै सहर पनि नछोडी राजधानी नछोडी चाहिँ हामीले एकीकृत जनक्रान्ति गर्ने र वैज्ञानिक समाज ल्याउने भन्ने पार्टीले बुझेको भनेको हो। तर त्यतातिर गएर उहाँहरू भूमिगत हुनुभयो। अब उहाँहरूले के भन्नु होला भन्दा राज्यले प्रतिबन्ध लगाएपछि भूमिगत नभए के अन्त सबै धरपकड गरेर सकिने भन्ने होला। अब त्यो मैले जुन भने सरकारको गर्नुपर्ने काम हामीले ठेकदार जिम्मा लिएपछि त भइहाल्छ नि। हिजो स्टालिनले होइन आफ्नै सहयोगदार लाइन लाएर गोली हानेको हिस्ट्री पनि त छ, मेसकर गरी होइन आम नरसंहार गरेको हिस्ट्री पनि त छ नि। त्यो त सत्ताको कुरो हो नि त। म भोलि नेत्र विक्रम विप्लव कमरेडले नेतृत्व गरेको पार्टीले वैज्ञानिक समाज लिएपछि त्यहाँ पनि मान्छे असन्तुष्ट बन्लान्। असन्तुष्ट बन्यो भने त्यहाँ पनि विद्रोह होला। त्यतिखेर उहाँहरू टुँडिखेलमा आएर मादलबाट पक्कै नाच्नुहुन्न, सत्ताको चरित्र हो होइन।
तपाईँले स्टालिनको कुरा ल्याउनु भयो, विप्लवमा तपाईँले स्टालिनको चरित्र देख्नु भयो,
मङ्सिर 8को कार्यक्रममा निर्मला पन्तको हत्यारालाई एक हप्ताभित्र समाएर लिएर हामी केपी र प्रचण्डको अगाडि पछार्छौँ भन्नुभएको थियो, अहिलेसम्म पछार्नु भएको छैन।
त्यही मैले भनेको स्टालिनको प्रसङ्ग ल्याउनु भयो। के विप्लवमा पनि स्टालिन प्रवृत्ति हाबी देखेर तपाईँ साइड लाग्नुभयो?
त्यो त म भन्न सक्दिनँ। स्टालिन प्रवृत्ति कहीँ कतिपय कुराहरू चाहिँ उद्देश्य अनुसारको गतिविधि काम भएको छैन भन्ने कुरा म हिजो पनि भन्दै आएको थिएँ, अहिले पनि भनिरहेको छु र भोलि पनि भन्छु म। त्यो किन सचिनुपर्छ भन्ने थियो। उद्देश्य चाहिँ मान राख्ने, गतिविधि चाहिँ निच गरेपछि त हुँदैन नि त। उद्देश्य मान छ।
ती निज गतिविधि के हुन्?
भनेपछि विप्लवले लिनुभयो भने चाहिँ राजनीतिक कार्यदिशा नै गलत छ भन्ने तपाईँको निचोड रह्यो।
कार्यदिशाप्रति मेरो गलत छैन, कार्यदिशा गलत हो भनेको देशको विकासको निम्ति, समृद्धिको निम्ति है, वैज्ञानिक समाजवादको निम्ति देशभक्त, वामपन्थी, राष्ट्रवादी, मध्यमवर्गहरू अहिले मध्यमवर्गको घेरा फराकिलो भएको छ। मध्यमवर्गको साथ सहयोग र समर्थनमा जनताको सहभागितामा सहर पनि नछोडी राजधानी पनि नछोडी एकीकृत जनक्रान्ति गर्ने, वैज्ञानिक समाज ल्याउने, जनतालाई समृद्ध बनाउने, जनतालाई मुक्त बनाउने, राष्ट्रलाई मुक्त गराउने भन्ने नीति थियो।
त्यो ठिक छ कि गलत छ?
त्यो ठिक छ, त्यो ठिक छ र नै मैले अझै पनि दाबी गर्छु। बरु गलत त उहाँले गरिराख्नु भएको छ
होइन, अब अनि त्यसपछि त्यो नेकपामा किन आउनुभयो त? तपाईँ राजनीतिक रूपमा चाहिँ पार्टी सही छ भन्ने लागेको छ भने तपाईँ नेतृत्वलाई सच्याउन सक्नुहुन्थ्यो होला।
होइन। यस्तो छ, उहाँहरूले पार्टीको कार्यदिशा अनुसार उहाँले काम नगरेपछि र त्यसलाई सच्याउनुपर्छ भनेर मैले वार्ताको कुरा गर्दाखेरि होइन त्यो पार्टीको नीति विपरीत भयो, त्यसरी वार्तामा जाउँ भनेकै आधारबाट एकपल्ट स्पष्टीकरण नलिई जुन निलम्बन गरियो। त्यसो म राजनीति गर्ने मान्छे भएकोले ठाउँ त जहाँ पनि भयो, देश र जनताको सूचना।
त्यही तपाईँले भनेको स्पष्टीकरण पनि नसोधी तपाईँलाई मौकै नदिँदा तपाईँ यो नेकपा सत्तारूढ नेकपामा आउनु भएको।
मैले फेरि दोहोऱ्याएर भन्छु, मलाई निलम्बन गरेको कारणले अनि स्पष्टीकरणसम्म नलिएको कारणले, उनीहरूले पद्धति तोडेको कारणले होइन, लक्ष्य अनुसारको कार्यदिशा र लक्ष्य सपना अनुसारको गतिविधि नगरेको हुनाले भन्ने कुरा हुन्छ।
तपाईँ त्यहाँ नेकपाको पनि पोलिट ब्युरो विप्लवको होइन बैठकहरूमा विप्लवका विरुद्ध कसैले पनि कमिटीगत रूपमा मिटिङमा बोल्न पाइँदैन थियो अथवा भन्यो कि पार्टी छोडेर जा भन्थ्यो भन्ने छ नि, त्यो के हो?
हो, त्यो त होइन, पार्टी छोडेर जा त्यो बोल्न पाइँदैन भन्ने कुरो त भएन। तर अलिक पछिल्लो चरणमा के छ भने मैले मेरो पार्टी मेरो नेता भनेर मैले निकै लामो समयदेखि मैले खोजेँ, उहाँहरूले चाहिँ भेट्ने मौकै दिनु भएन, भेट्ने चाहन्स खोज्ने इच्छै राख्नु भएन। बरु एकपटक तैँले भन्नु खोजेको के हो भनेर स्पष्टीकरण बुझ्नुको सट्टा निलम्बन गरेपछि निलम्बन गयो। निलम्बन त्यो मेरो कुरो भएन, म पात्र एउटा परेँ, तर त्यो पद्धति भएन, संस्कृति संस्कार संस्कृति भएन नि त भन्ने हिसाबले अर्को त्यो कुरा पहिलो कुरा। दोस्रो कुरा, उहाँले मलाई निलम्बन गरिसकेपछि मैले हिजोको पार्टी हामीलाई नेतृत्व गर्ने अहिले प्रचण्डले भन्नुभयो हामीले निकै ठुलो लगानी गरेछौँ भन्नुभयो, उहाँहरूलाई माया पनि छ भन्नुभयो। माया त हामी जहाँ पनि माया थियो र उहाँहरूको मैले बुझिसकेपछि एउटा सपना उहाँहरूको अथाह सपना देखिसकेपछि हामीले त साथ पो पाउनु पर्ने हो त, अनि हाम्रै साथीले हामीलाई डिस्टर्ब गर्ने भन्ने खालको साथ पाउनु पर्ने थियो भन्ने अलिक गुनासो पनि देखेँ मैले। जुन सपना साकार पार्नुपर्छ भन्ने मैले देखेँ, त्यो सपना साकार पार्न मैले पनि एउटा चाहिँ एउटा इँटाको रूपमा काम गर्दा राम्रो हुन्छ भन्ने भएर मैले इँटाको काम गर्नलाई म आएको छु। हेर्दै जाउँ भोलि कामले के छ परिणाम के छ, तर मेरो इच्छा त्यो म उताको डरले त्रासले होइन, म यता सुरक्षित हुनको लागि हिसाबले आएको महिना वार्ता कतिपय साथीले वार्ताको कुरा त गरिरहेका छन्, तर त्यो प्रशासनले चाहिँ उनीहरूलाई निगरानी नगरौँ भन्ने उद्देश्यले मात्रै गर्छ। म चाहिँ साँच्चै देश र जनतालाई केन्द्रमा राखेर वार्ता हुनुपर्छ भन्ने थियो। अब राज्यले प्रतिबन्ध लगायो, त्यो प्रतिकार गर्ने दुईवटा शक्तिको टकरावको कुरा त भयो, हारजित त पक्कै हुन्छ, तर राष्ट्र र जनताले के पाउँछ? 104 वर्ष राणा शासकको विरुद्धमा युद्ध भएको, पञ्चायतको विरुद्धमा भएको, पछि कैयौँ कैयौँ भयो, अब त्यो पटक पटक त्यो क्रान्तिहरू युद्धहरू भए, नेपाली जनता र राष्ट्रले के पायो त? हार जित हुँदै आएको छ नि। त्यसरी मेरो उद्देश्य के छ, नेपाली जनता र राष्ट्रले पाउनु पर्यो। पटक पटक विद्रोह हुने, पटक पटक क्रान्ति हुने, युद्ध हुने, परिवर्तन भए पनि जनता र राष्ट्रले केही नपाउने भएपछि म वाक दिक पनि भएकै थिएँ। र त्यसो हुनाले हाम्रो उद्देश्य ठिक छ, सही छ, कार्यक्षम ठिक छ, तर कतिपय गतिविधि, कतिपय शैलीहरू, कतिपय संस्कार संस्कृतिहरू, सभ्यताहरू चाहिँ त्यो उद्देश्य अनुसारको नभएको हुनाले सच्याउँ भन्ने हेतुले मैले वार्ताको कुरा पनि गरेको थिएँ। वार्ता पनि हुन्छ, आफ्नो टेबलमा आफ्नो कुरामा राख्ने कुरा हुन्छ, त्यसभन्दा पछाडि आफ्नो पार्टीको आन्तरिक मिलाएर शुद्धिकरण गरेको भएदेखि हुन सम्भव थियो। तर त्यतातिर जानुको सट्टा एकचोटि ड्याममा लाएर चाहिँ अब चाहिँ निलम्बनको कुरा आएपछि यो त्यो त्यसमा के बुझ्नुपर्छ भन्दा अब नियततिर बुझ्नुपर्ने भयो नि। यो त युद्ध र द्वन्द्वले, क्रान्तिको नाममा द्वन्द्वले, युद्धले, बमबारीले नेपाली जनता र राष्ट्रलाई घाटै पर्छ भन्ने कुरा मेरो। बसौँ न त लु एकचोटि होइन, सबै देश परिवर्तन गर्नुपर्छ भने कम्युनिस्टहरू बसौँ, नारायण विजयलाई बोलाउँ, मोहन वैद्यलाई बोलाउँ होइन, मोहन विक्रमलाई बोलाउँ, बाबु के अरे सिपी मैनालीलाई बोलाउँ, भए बाबुराम भट्टराई नै बोलाउँ, विप्लवसँग बसौँ, समीक्षा गर्नु, अगाडि बढौँ, के हो त, कहाँ कमी कमजोरी त भनेर समीक्षा गरौँ। त्यति मात्र होइन, कम्युनिस्ट वृत्तमा मात्र होइन, कम्युनिस्ट वृत्तभन्दा बाहिर पनि बुजुर्गहरू छन्, बहादुर छन्, देश बिग्रेको देखेर चिन्ता गर्ने छाती पोल्ने मान्छेहरू छन् त, किन हामी एक ठाउँमा नआउने? मैले गरेको सबै कुरा ठिक हो, अरूको सबै गरेको बेठिक हो भन्ने कुरा जुन तर्क छ, जुन बुझाइ छ, यो अत्यन्तै गलत हो भन्ने मेरो बुझाइ छ अहिले पनि।
अन्तिममा जस्तै एकचोटि सरकारले चाहिँ विप्लवले नेकपाका नेताहरूको हत्या गर्ने योजना बनाएको थियो भन्ने जुन मिडियादेखि लिएर सरकारका मान्छेहरूले नै बोले र स्वयं अध्यक्ष प्रचण्डले पनि मेरो हत्या गर्ने योजना बनाएको थियो भन्ने, त्यो योजना बनाउँदा तपाईँ विप्लवमा हुनुहुन्थ्यो, त्यो योजना बनाएको हो या होइन?
अब त्यो मिडियाकर्मीलाई थाहा हुनुपर्ने हो। अब प्रचण्डलाई मार्ने विप्लवको योजना थियो भन्ने पनि सुनिन्छ होइन, त्यो सुन्यो, मैले पनि सुनेँ।
अनि तपाईँ त त्यो पार्टीको पोलिट ब्युरो सदस्य हो, पोलिट ब्युरोको बैठकमा त्यो कुरा आयो कि आएन?
मैले अन्तर्वार्तामा भने, मैले नपत्याएर के भने यदि चाहिँ विप्लव कमरेडले प्रचण्ड लगायत केही नेतालाई मार्ने चाहिँ योजना छ भन्ने चाहिँ पुष्टि भयो भने म यो पार्टीबाट राजीनामा दिन्छु। मलाई लाग्छ विप्लव कमरेडले प्रचण्ड लगायतका नेतालाई मार्ने योजना थिएन, न त सरकारले चाहिँ पुरा मेसो गरेर हत्या गर्ने भन्ने थियो। अहिले पछिल्लो चरणमा मैले वार्ताको पहल गर्दै गर्दाखेरि बरु होइन विप्लव कमरेडले त अब चाहिँ वार्ताको कुरा गरेको हुनाले मलाई निलम्बन गर्नुभयो। बरु के छ भने मैले वार्ता हुनुपर्छ भनेको कारणबाट, वार्ता हुनुपर्छ भनेकै आधारबाट मलाई राज्यले धरपकड गरेन नि त। म त उसको यहाँ सरकारको पार्टीमा त आइरहेको थिइनँ पहिला त। म वार्ताको कुरै नगर्ने भनेको र सब विप्लवको पार्टीले नेकपाले भने जस्तै हो भने त सरकारले त मलाई लैसक्नु पर्ने हो नि त। म उसको सरकार यो पार्टीमा आज पो आउँदैछु त, यो त माघदेखिको कुरा गरेको, फागुनदेखिको कुरा हुँदै थियो त।
तपाईँ त वैशाख 9 गते प्रवेश गर्ने भन्ने थियो नि त, के कारणले अड्क्यो त वैशाख 9 गते?
मलाई थाहा छैन वैशाख 9 गते भने कसले कहाँ भने होइन, कसले कहाँ भने वैशाख 9 गते के गते मलाई थाहा छैन। मैले अस्तिको दिन मात्रै कमरेड प्रचण्डसँग भने होइन, म बोलाइ म गएँ, गएपछि भन्यो होइन अब के गर्ने भन्ने कुरो। अनि ल अब चाहिँ यताबाट नआउने के गर्नु त, म अब निलम्बन गर्छु, म त राजनीति गर्ने मान्छे पनि भयो होइन, अब यताबाट नआउने सचिँदा राम्रो हुन्थ्यो, नसचेपछि के गर्ने भन्ने हुन्छ। अब म राजनीति गर्ने मान्छे हुँ पहिलो कुरा। दोस्रो कुरा मैले भने मैले काम गरेपछि, मैले आफूले काम गरेपछि म देश र जनतालाई भने काम गरेँ, आफै असन्तुष्ट हुने काम गर्नु हुँदैन भन्ने मेरो। अरूले सम्मान गर्छन् कि अरूले हाई गर्छन् कि विरोध गर्छन् भन्ने आधारले कसैले काम गरेन। पहिला आफूले के गर्दैछ भन्ने क्लियर हुनु पऱ्यो नि, आफ्नो कामप्रति, आफ्नो उद्देश्यप्रति, आफ्नो कामप्रति आफू पहिलाको क्लियर हुनु पऱ्यो
तपाईँ त्यहाँ पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो, यता चाहिँ तपाईँको अपेक्षा के रहन्छ जिम्मेवारीको
जिम्मेवारी पुरा भएको छ कि छैन नेकपामा?
होइन। पहिला अहिले यस्तो छ।
अहिले नयाँ नेकपामा?
अब अघि म पद बार्गेन नगर्ने मान्छे भएको हुनाले त्यो फेरि मैले प्रश्नलाई भनिसक्नुभयो होइन, अध्यक्ष कमिटीले भनिहाल्नुभयो कस्तो पदमा भनेर बुझ्ने भएको छ। म यसमा विश्वास छु कि म मेरो पदको लागि म पद सुरक्षित गर्नुलाई उताबाट यता आएर ठुलो पद देख्यो तिमीहरूले भन्दा ठुलो पद पाएँ भन्नुको निम्ति होइन। मेरो जे सपना छ, म जे सपना देखेर अहिलेसम्मको म 34 वर्ष भयो कम्युनिस्ट राजनीति गरेको, त्यो पनि माओवादी अरूबाट होइन, 34 वर्ष भयो राजनीति गरेको। त्यो 34 वर्षको राजनीति मेरो अनुभवबाट हेर्दाखेरि मेरो सपना पुरै भएको छ। मलाई कुनै जिन्सी कुनै वस्तुले कुनै भौतिक परिवेशले मलाई कन्भिन्स नगरे, मलाई सुखी नबने खुसी नबने भइसक्यो नि त। मलाई जे सपना थिएँ देश जनता राष्ट्र स्वाधीनता स्वतन्त्रता समानता परिवर्तन आदि आइरह्यो मेरो दिमागमा र म सधैँ असन्तुष्ट भइराखेँ। र त्यो मैले गर्दै गर्दाखेरि मैले काम गर्दै गर्दाखेरि म नै सन्तुष्ट हुन सकिनँ। अब म आशा र अपेक्षा गर्छु यो नयाँ यो पार्टीमा नयाँ नभए यो पार्टीमा आइसकेपछि मैले ठुलै आशा गरेर आएको छु भनेको मैले काम पाउँछु र मैले केही परिणाम निकालेर म के चाहन्छु भने यस्तो काम त पहिल्यै गर्नुपर्ने छ, ढिलो भएछ भन्ने बनाउन चाहन्छु भन्ने मेरो
पदको अपेक्षा हुन्छ नि तपाईँलाई?
पदको मेरो छ, पदको होइन, मेरो उद्देश्यसँग सम्बन्धित छ। म जहाँसुकै हुँ, म मेरो अभावमा पनि मैले भनेको मेरो सपना पुरा भने म त हाँस्ने र मर्ने मान्छे हो। म पद मात्रै भएर केही पनि गर्न सक्दैन, के गर्नु, जति पद हो त्यति च्यालेन्ज हो नि त, बेकार किन पद बोक्नु। मैले ठुलो ढाकर बोकेर ठुलो डोको बोकेपछि डोकोभरि सामान भयो भने राम्रो हुन्छ, रित्तो डोको बोकेर केही हिँड्दै किन रित्तो झोला बोक्नु हिँड्दै कुद्नु कुनै काम हुन्न नि त।
अन्तिममा अब यो विप्लव नेतृत्वको एकीकृत जनक्रान्तिको भविष्य चाहिँ के होला?
अब भविष्य म जित्दैन, हार त अस्ति पनि एउटा मिडियामा आएको थिएँ, मैले भने पनि हार ठुलो पार्टी राम्रो पार्टी त बन्न जित्दैन भन्ने कुरा त्यहाँ लेखिएछ त मैले अलि आपत्ति पनि जनाएँ। मैले भनेको मेरो अहिले पनि कुरा के छ भने तपाईँहरू पत्रकार साथीहरूसँग माझमा चाहिँ होइन, तपाईँले अब दिनुहुन्छ मिडियातिर होइन, अब हार्छ कि जित्छ भन्ने मुख्य कुरो होइन नि, जित्छ। 104 वर्षे राणा शासनले राणाहरूले गङ्गालाल दशरथचन्द्र धर्मकर शुक्र शास्त्रीको हत्या गरे, राणाकाल टिक्यो त, राणा शासन टिक्यो त? राणा शासन मात्रै नढलेको होइन, राणाहरू खोइ अहिले कतिपय राणा के त हुनुहुन्छ व्यक्तिरूपमा जीवनमा, तर यहाँ पोलिटिक्समा खोइ त, माथि ठाउँमा खोइ त। त्यसैले त्यो तरिकाले हुँदैन भन्ने मेरो राज्य पक्षलाई पनि। अनि त्यसको प्रतिकार गरेर विद्रोह गरेर सत्ता आउँछ भन्ने जुन सपना छ नि, हिजो 10 वर्ष लड्दाखेरि 17,000 मान्छे छैन नि त, नलडेको हो र के अहिले विप्लव कमरे अन्तिम बहादुर अन्तिम बुजुर्ग हो त? हिजो प्रचण्ड नभए भए केही पनि नहुने, अहिले विप्लव केही नहुने त हुँदैन नि। परिवर्तन चाहने मान्छे, क्रान्ति चाहने मान्छे, स्वाधीनता चाहने, स्वतन्त्र चाहने मान्छे त हुन्छ नि त। नेपालमा समाजमा क्रान्ति भएको समस्या आएको होइन, समस्याको कारणले क्रान्ति जन्मेको हो। त्यसलाई सबै पक्षले बुझ्नु जरुरी छ, सबै पक्षले बुझ्नु जरुरी छ। समस्याको कारणले क्रान्ति जन्मेको, क्रान्तिको कारणले समस्या भएको होइन। त्यसैले दीर्घकालीन रूपमा समस्या हल गर्नलाई चाहिँ एजेन्डामा जानु पर्यो। अब मलाई के थाहा छ भने हिजो अहिले हामी एउटै पार्टीमा गर्व लागेको छ मलाई होइन, खुसी लागेको छ। अहिले एमाले होइन झापा आन्दोलनका चाहिँ अब चाहिँ कर्मठ लिडरहरू, अनुभवी लिडरहरू हुनुहुन्छ। हिजो के भन्थ्यो भने होइन, हिजो कस्तो थियो, माओवादी प्रचण्ड कमरेड लगाए चाहिँ मूल आएपछि मूलधारमा आयो भनेर खुसी हुनुभयो। मान्छेलाई दललाई शक्तिलाई लिएर आउँदैन होइन। अब अहिले विप्लव आएर के हुन्छ त? विप्लवको एजेन्डा समाधान भयो भने त अर्को विप्लव जन्मिन्छ नि त फेरि। अहिले अर्को प्रचण्ड जन्मेको भयो नि त। एजेन्डामा जानुपर्छ। मेरो रिक्वेस्ट नै छ सबै पक्षलाई, एजेन्डा जब समाधान हुनुतिर जाँदैन, दललाई लिएर मिसाएपछि हल हुन्छ भन्ने कुरो होइन त्यो कुरा। ठुलो पार्टी भनेर अर्कोलाई तल सत्तामा पुगेर खान त सजिलो होला, तर जनता राष्ट्रलाई धोके हुन्छ, आन्दोलन रोकिँदैन नि त, युद्ध रोकिँदैन नि त, समस्या हल हुँदैन नि त। त्यसो भने यतातिर होइन, कसले एजेन्डा उठायो? हिजो हामीले प्रचण्ड कम्युनिस्ट नेतृत्वमा भएको पार्टीले त्यो सबै समस्याहरू हल भएको भए, त्यहीँबाट हल भएको भए अहिले विप्लव पार्टी जन्म कसैको केही माख कसैले सुन्नेवाला थिएन, तर बाँकी रह्यो नि त। यद्यपि मैले अस्ति भेटेँ, त्यो पुरा गर्नु बाँकी नै छ भन्नु राम्रो कुरा हो त्यो कुरा। त्यसो हुँदाखेरि छुट्टै किन गर्ने त? हामी जे गर्ने गरेँ ठिक छ त भनेको छैन त्यहाँ त होइन, केही नमिलेको छ, हामी असन्तुष्ट छौँ, केही गर्नुपर्छ, हाम्रो उद्देश्य लक्ष्य अझै हामी निरन्तर छौँ भनेपछि त त्यो साथ पो दिने कुरा होला भन्ने।